नेपालमा जिली आइसकेको छ, त्यो पनि दुईवटा भ्यारिएन्टमा। एउटा रहेको छ EX5 Pro र अर्को रहेको छ EX5 Max। आज हामीसँग भएको गाडी is EX5 Max। यो चाहिँ फुल्ली स्पेक्ट गाडी हो। म्याक्सलाई चाहिँ 68 लाक्स पर्छ भने प्रोलाई चाहिँ 58 लाक्स पर्छ। यिनीहरू दुइटामा ब्याट्री, मोटर पावरको कुरा गर्नु पर्दाखेरि it's same, but difference के छ तपाईँहरूले आजको भिडियोमा थाहा पाउनुहुनेछ। हुन त नेपालमा अहिले यति धेरै इलेक्ट्रिक गाडीहरू आइरहेका छन्, सबैको नाम थाहा पाउन र सम्झिन चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ। दिनकै कतिवटा आइरहेका हुन्छन्, हप्तामै कतिवटा लन्च भइरहेका हुन्छन्, but Geely is one of the iconic brands, किनकि यसको कोलाबोरेसन र यसले बनाएका गाडीहरू, यसको अन्डरमा यसले म्यानेज गर्ने ब्रान्ड्सहरूको कुरा गर्नु पर्दाखेरि धेरै छन्। I'm talking about brands like Lotus, Polestar, Volvo Cars is also under Geely Group र नेपालमा कैयौँ अरू चाइनिज ब्रान्ड्सहरू पनि जिलीसँगको कोलाबोरेसनमा केही न केही जिलीको युज गरेर चाहिँ नेपाल आउने गर्छन् अथवा संसारभरि डिस्ट्रिब्युट हुने गर्छन्। र गाडीलाई देख्ने बित्तिकै मलाई फ्रन्ट र रियर भन्दा पनि यसको साइड लुक्सले गर्दाखेरि चाहिँ मलाई राम्रो लागेको थियो है। I don't know if it's about the alloy wheels, यो अलोय विलको स्ट्रक्चरले गर्दाखेरि हो या के हो, बट साइड लुक्स चाहिँ मनपर्छ। हामी अहिले अलि अफरोड सिचुएसन, हिलो बाटो आएको कारणले गर्दाखेरि गाडी अलि फोहोर भएको छ, हामीसँग पुस्ने त्यस्तो केही कुराहरू पनि भएन। त्यही भएर सायद तपाईँले यहाँ केही डटहरू देख्न सक्नुहुन्छ, त्यो कुरालाई चाहिँ इग्नोर गरिदिनु होला, बट गाडी एकदमै राम्रो छ। र आजको भिडियोलाई हामी 10वटा मेजर कम्पोनेन्टमा टुक्राउनेछौँ। फर्स्ट रहेको छ तपाईँले मेजर जान्नुपर्ने कुरा, त्यस पछाडि एक्सटेरियरको कुरा गर्नेछौँ, अनि इन्फोटेनमेन्ट सिस्टम, इन्टेरियर र यसको फिचर्सहरूको बारेमा होइन, त्यसको बारेमा पनि कुरा गर्नेछौँ। सायद त्यो तिनवटा कम्पोनेन्टलाई म एकैचोटि नै भन्नेछु किनकि it's similar. र अर्को भनेको चाहिँ चार्जिङ हुनेछ, त्यस पछाडि चाहिँ मलाई ड्राइभ गर्दाखेरि कस्तो फिल भयो, अन रोड चाहिँ यसको प्रेजेन्स के कस्तो छ त्यो पनि भन्नेछु, अनि यसको आडास फिचर्सको बारेमा पनि कुरा गर्नेछु होइन, दुइटामा चाहिँ के डिफ्रेन्स छ भन्ने कुरा, अनि त्यस पछाडि मेरो भर्डिक्ट पनि दिनेछु, अनि यसको एसिलरेसन र ब्रेकिङको बारेमा पनि कुरा हुनेछ। So without any delay, let's start today's video. Now let's start with तपाईँहरूले मेन जान्न पर्ने कुरा। अहिलेसम्म हामीले वाटरप्रुफ कार र फायर प्रुफ कार भनेर चाहिँ सुन्दै आइरहेका थियौँ, बट यो गाडीमा भएको battery is bullet proof. Yes, it's bullet proof. यो गाडीमा भएको ब्याट्रीको कुरा गर्नु पर्दाखेरि जिली आफैले बनाएको एजी सर्ट LFP blade battery दिएको छ। यो भनेको चाहिँ जिलीले आफैले बनाएको ब्याट्री हो, फेरि पनि भन्दैछु। र अरू कम्पनीको ब्याट्रीमा के हुन्छ भने they are waterproof and fire proof, but this is bullet proof. र यति मात्र नभइकन यो ब्याट्रीले चाहिँ 8 निडल पेनेट्रेसन टेस्ट पनि पास गरेको छ, अर्थात् 8वटा निडल चाहिँ यसको ब्याट्रीमा घुसाउँदाखेरि, पेनेट्रेट गर्दाखेरि पनि यसमा एक्सप्लोजन भएको थिएन, प्लस फायर लागेको थिएन। र यो मात्र नभइकन डेभिल टेस्ट भन्ने गरिएको थियो यसको ब्याट्रीमा, which is एकदमै एक्सट्रिम टेस्ट, जहाँ के के गरिएको थियो भन्ने चाहिँ म तपाईँलाई फोन नै हेरेर भन्छु है, किनकि यो कुरा चाहिँ जिलीको वेबसाइटमै मेन्सन गरिएको छ। त्यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु, तपाईँले एक्ज्याक्ट हेर्न मन छ भने तपाईँले वेबसाइट भिजिट नै गरेर हेर्न सक्नुहुन्छ है। सो त्यो एक्सट्रिम टेस्टमा चाहिँ के के गरिएको रहेछ भने यो ब्याट्रीलाई चाहिँ एकदमै एक्सट्रिम नुनिलो पानीमा चाहिँ राखिएको रहेछ क्या, त्यो टेस्ट चाहिँ यसले पार गरेको रहेछ। अर्को भनेको चाहिँ साइड कोलाइजन्सहरू गरिएको रहेछ, 26 टनको एक्सट्रिम वेटले चाहिँ यसलाई चाहिँ थिच्दाखेरि पनि ब्याट्री केही नभएको रहेछ। एकदमै हाई अल्टिट्युडमा लगेर एकदमै एक्सट्रिम कोल्ड टेम्परेचरमा राख्दाखेरि पनि ब्याट्रीले चाहिँ वर्क गरिरहेको रहेछ। अनि अर्को भनेकै इम्प्याक्ट्सको कुरा गर्नु पर्दाखेरि अन्डर बडी इम्प्याक्ट्स पनि मजाले दिँदाखेरि यो ब्याट्रीले चाहिँ सर्भाइभ गरेको रहेछ। अनि अर्को भनेको डिरेक्ट फ्लेमको एक्सपोजर दिँदाखेरि नै ब्याट्रीले सर्भाइभ गरेको रहेछ। सो यदि धेरै कुराहरू गर्दाखेरि पनि ब्याट्रीले सर्भाइभ गरेको छ भने there is something unique about this battery. It's one of the most safest battery in EV industry. यदि चाहिँ तपाईँ ढुक्कै हुनुहोला। मैले फेरि पनि भन्दैछु, डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क दिएको छु, तपाईँले त्यहीँ भिजिट गरेर हेर्न सक्नुहुन्छ। Now let's talk about its exterior. बाहिरी भागको बारेमा पनि कुरा गरौँ। अगाडि चाहिँ तपाईँले एलइडी लाइट्स पाउनुहुनेछ, डिआरएल्स पनि यहीँ दिएको छ र साइड लाइट पनि यहीँ इन्टिग्रेटेड छ है। यहाँ हेर्नुहुन्छ भने साइड लाइट यता पनि इन्टिग्रेटेड छ यो मिररमा, सो यसले गर्दाखेरि पनि सजिलो हुन्छ। 360 डिग्री क्यामेराको लागि चाहिँ तपाईँले यहाँ पाउनुहुनेछ एउटा क्यामेरा, अगाडिपट्टि पनि यहाँनिर दिएको छ। अनि त्यस पछाडि यो भयो जिलीको लोगो, छवटा चाहिँ यो ब्लक जस्तो चाहिँ लोगो छ। खास चाहिँ जिलीको एक्चुअल लोगो अलगै थियो, बट इभी सेगमेन्टको लागि भनेर होला यो चाहिँ छुट्टै बनाएको छ। Now let's talk about tyre. Tyre चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भ्यारिएन्ट म्याक्समा चाहिँ 19 इन्चको अलोय विल्स दिएको छ भने प्रोमा चाहिँ तपाईँले 18 इन्चको अलोय विल्स पाउनुहुनेछ। But I think ground clearance same नै छ है, दुइटामा 180 मिलिमिटरकै छ जस्तो मलाई लाग्छ, बट मसँग आज भएको भ्यारिएन्टमा चाहिँ 180 मिलिमिटरकै छ। सो एक्सटेरियरको बारेमा चाहिँ त्यति धेरै डिफ्रेन्ट कुरा चाहिँ छैन। तपाईँलाई यहाँ क्रोम फिनिस दिएको छ, पप आउट डोर ह्यान्डल दिएको छ, अनि यो लक गरिसके पछाडि अटोमेटिकली नै भित्र जान्छ। पछाडि चाहिँ continuously running LED tail lights नै दिएको छ। अरू त खासै त्यस्तो फरक छैन है, बाहिर चाहिँ त्यस्तो छैन, बट भित्र चाहिँ मेजर फरक छ। So now let's talk about interior. So इन्टेरियरको overall build quality is pretty solid to me है। मैले अब साइडमा जता जता छोएको छु त्यहाँ चाहिँ सफ्ट टचेस नै छ होइन। यतापट्टि यो स्टोरेजमा पनि, यता डोरतिर पनि I think यो चाहिँ सफ्ट र हार्ड जस्तो खोइ मिक्सर जस्तो छ, बट यो चाहिँ प्रिटी सफ्ट नै छ, यतापट्टि सफ्ट, तर अगाडि ड्यासबोर्डमा चाहिँ हार्ड टच छ। अरू ठाउँमा चाहिँ जे होस्।
प्रिमियम टच चाहिँ दिन खोजेको छ गाडीमा। अनि ठ्याक्क ड्राइभर अगाडि चाहिँ मल्टिफङ्सन स्टियरिङ व्हिल दिएको छ। अब यहाँ चाहिँ यो बटनले के काम गर्छ भनेर सुरुमा चाहिँ थाहा हुँदैन, किनकि भोल्युम बटन यो अनि अरू कुराको लागि चाहिँ बटन यो भनेर चाहिँ यहाँ केही पनि भनेको छैन। ओके र डिरेक्सनहरू मात्र दिएको छ। एकचोटि गाडी चलाइसके पछाडि मात्र यसले चाहिँ यो काम गर्ने रहेछ भन्ने चाहिँ थाहा हुन्छ। अरू भनेको अब भोइस असिस्टेन्सको लागि प्लस मेन्युको लागि भनेर चाहिँ छुट्टै यता बटन दिएको छ, बिचमा हर्न छ एन्ड सिम्पल छ, एकदम मिनिमलिस्ट चाहिँ यसको डिजाइन छ। प्लस कम्प्लिट एउटा सर्कल सेप अथवा राउन्ड सेपमा चाहिँ छैन, यस्तो खालको प्याटर्न चाहिँ दिएको छ कि एक्ज्याक्ट अब नाम के भन्छ होइन, बट सर्कल चाहिँ छैन कि राउन्ड चाहिँ छैन। अनि प्लस मलाई एकदमै राम्रो लागेको भनेको चाहिँ यो लिभरको क्वालिटी, लाइट र यो जुन गियर सेलेक्टर हुन्छ त्यसको क्वालिटी चाहिँ एकदमै राम्रो लाग्यो कि एकदमै हार्ड छ होइन। त्यो अरूको चाहिँ के हुन्थ्यो भने अलिक फितलो जस्तो लाग्थ्यो कि चलाउँदाखेरि चाहिँ यो थोरै हल्लिने जस्तो लाग्थ्यो, यो चाहिँ त्यस्तो नरहेछ। र यो स्टेरिङ व्हिललाई चाहिँ दुवै टिल्ट र टेलिस्कोपिक एडजस्टमेन्टमै तपाईँले एडजस्ट गर्न मिल्छ। अब तपाईँलाई कहाँनिर राख्दाखेरि चाहिँ सजिलो हुन्छ त्यो तपाईँले आफूले चुज गर्ने अनि एडजस्ट गर्ने। र ड्राइभरको ठिक अगाडिपट्टि चाहिँ 10.2 इन्चको स्क्रिन दिएको छ। यहाँ चाहिँ ड्राइभिङ रिलेटेड इन्फर्मेसन हुन्छ भने यतापट्टि चाहिँ 15.4 इन्चको सेन्ट्रल टच स्क्रिन दिएको छ। It's huge, ठ्याक्क साइज चाहिँ एकदमै ठिक छ। यसलाई रोटेट गर्न चाहिँ मिल्दैन, भनेको हरिजन्टल र भर्टिकल वाइज चाहिँ रोटेट गर्न मिल्दैन, बट केही छिनमा हामी हेर्नेछौँ। अब यसलाई चाहिँ सनफ्लावर तरिकाले यता यस्तै यसरी गर्न मिल्छ कि मिल्दैन त्यो चाहिँ हेर्नेछौँ। अगाडिपट्टि यहाँ यो साइडमा चाहिँ फ्लाइमी साउन्डको स्पिकर छ। गाडीको टोटल स्पिकरको कुरा गर्नुपर्दाखेरि this is pro variant होइन। यसमा चाहिँ 16वटा यस्तो स्पिकर छ अगाडि पछाडि साइड वाइज सबै गरेर। र अगाडिपट्टि चाहिँ हेड्स अप डिस्प्ले पनि पाइन्छ। यहाँ अगाडि चाहिँ स्पिडोमिटर, गाडी कतिमा कुदिरहेको छ, प्लस केही इमर्जेन्सी साइन्सहरू आउँछ भने पनि यहाँ अगाडि देखाउँदछ। अब चाहिँ हेरौँ सनरुफ मुनरुफ के छ भनेर है। यहाँ सनरुफ अथवा मुनरुफलाई यो सनसेडलाई चलाउनको लागि चाहिँ कुनै त्यस्तो बटन्स चाहिँ बाहिर दिएको छैन। तपाईँ स्क्रिनमै जानुपर्छ। स्क्रिनमा गएर तपाईँले यहाँ थिच्नुभयो भने चाहिँ अनि बल्ल यसलाई अब सनरुफ ब्लाइन्डलाई चाहिँ अब ओपन गर्ने, क्लोज गर्ने, प्लस सनरुफलाई चाहिँ फुल्ली ओपन गर्ने, क्लोज गर्ने, के गर्ने त्यो अप्सन चाहिँ तपाईँलाई स्क्रिनमा दिएको छ, बट अरू कतै चाहिँ तपाईँले पाउनु हुँदैन है। यो चाहिँ यहाँ बटन्सको कुरा गरौँ है। बटन चाहिँ त्यति धेरै चाहिँ छैन, चारवटा एसीको बटन्स दिएको छ अन अफ गर्नको लागि, प्लस अरू तिनवटा रहेका छन्। अनि यतापट्टिको यो नब भनेको चाहिँ यो भोल्युमको लागि भयो। तपाईँले एकचोटि यहाँ प्रेस गर्ने बित्तिकै चाहिँ कप होल्डर्स खोल्छ। यो चाहिँ हाइड्रोलिक नै छ भनौँ, आफै सट्ट जान्छ होइन। अनि यतापट्टि चाहिँ तपाईँले फोन राख्न मिल्ने चाहिँ दुईवटा ठाउँ छन्, जसमध्ये एउटा चाहिँ वायरलेस चार्जिङलाई सपोर्ट गर्छ भने अर्को भनेको चाहिँ जस्ट फोन राख्नको लागि भयो। अनि यहाँ चाहिँ स्टोरेज कम्पार्टमेन्ट दिएको छ। It's I think cooling चाहिँ यसमा होइन होला, बट स्टोर गरेर चाहिँ राख्न मिल्छ है। मैले कुलिङको लागि चाहिँ त्यस्तो केही देखिनँ यहाँ है, त्यस्तो चिसो पनि छैन यहाँ, तर अरू ठाउँभन्दा चिसो त छ, बट एसीकै चिसो होला यो, त्यस्तो चिसो राख्न मिल्ने चाहिँ होइन होला, बट स्टोरेज चाहिँ राम्रै दिएको छ है। अब यति कुरा भइसके पछाडि now let's talk about seats. सिट्सको कुरा गर्नुपर्दाखेरि चाहिँ अरू गाडीमा के कस्तो हुन्छ, बट यो प्राइस रेन्जमा आउने गाडीमा अगाडिको दुवै सिट्समा चाहिँ हिटेड एन्ड भेन्टिलेटेड सिट्स दिएको छ, प्लस मसाज सिट पनि हो। प्लस प्यासेन्जर साइडतिर चाहिँ तपाईँले इलेक्ट्रिकली एडजस्टेबल थाई सपोर्ट पनि पाउनुहुन्छ क्या। ड्राइभर सिटतिर चाहिँ दिएको छैन, बट प्यासेन्जर साइडतिर दिएको छ। सो तपाईँ प्यासेन्जर प्रिन्स बन्न चाहनुहुन्छ या प्रिन्सेस बन्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले पाउनुहुन्छ। अनि अर्को कुरा, तपाईँलाई ड्राइभर सिटमा चाहिँ ड्राइभरको लागि स्पेसिफिक स्पिकर पनि दिएको छ। ड्राइभर एक्लै चलाइरहनु भएको छ, अरू आसपास कोही छैनन्, यहाँ गाडीमा अरू कोही हुनुहुन्न र तपाईँ आफै सानो म्युजिक लगाएर इन्जोय गर्न चाहनुहुन्छ भने त्यो पनि मिल्छ। ठ्याक्कै यहाँ स्पिकर हुन्छ। रातो चुज गऱ्यो भने अब यहाँ तलपट्टि अहिले त सायद तपाईँले देख्न सक्नुहुन्न होला, बट रातिको सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने यतापट्टि चाहिँ धमिलिँदै जाने, यतापट्टि चाहिँ बाक्लिँदै जाने कि त्यो रङ चाहिँ त्यो भनेको ग्रेडियन्ट भइहाल्यो। बाई कलर अल्टरनेसन भनेको चाहिँ दुईवटा रङ तपाईँले चुज गर्न पाउनुभयो। अनि सोलिड कलर भनेको एउटा मात्र रङ चुज गर्न पाउनुभयो। 256वटा कलर तपाईँले चुज गर्न मिल्छ। आफ्नो फेभरेट कलर कुन हो त्यो चाहिँ तपाईँले चुज गर्न मिल्छ आफ्नो गाडीमा। सो यो पनि राम्रो अप्सन भयो। र म प्र्याक्टिकलिटी, इन्फोटेनमेन्ट र इन्टेरियरलाई चाहिँ एकमुष्ट नै भन्छु है त। अनि एक्स्ट्रा सामान केही राख्नको लागि तपाईँले स्पेस यहाँभित्र पनि पाउनुहुन्छ होइन। अनि यतापट्टि चाहिँ तपाईँले युएसबी टाइप सी पाउनुहुन्छ, साइडमा चाहिँ युएसबी टाइप ए रहेको छ भने 12 भोल्टको सकेट पनि बिचमा रहेको छ। सो फोन चार्ज तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ है। यो गाडीवाला बटनमा आउनुहुन्छ भने कम्फर्ट सिट्स भन्ने अप्सन छ होइन। अनि यहाँ कम्फर्ट सिट्समा गइसके पछाडि चाहिँ अब तपाईँले कहाँ के गर्ने भन्ने अब आफैले चुज गर्न पाउनुभयो। भेन्टिलेटेड सिट्स अब लेफ्ट साइडतिर यानि कि प्यासेन्जर साइडतिर गर्नुपर्छ भने चाहिँ यहाँ लेभल चुज गर्न मिल्यो होइन, लो, हाई, अफ, मिडियम त्यो चुज गर्न मिल्यो। प्लस यतापट्टि पनि सेम रहेको छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मसाज सिट पनि छ, यतापट्टि पनि छ, यतापट्टि पनि छ। यो पहेँलो पहेँलो भनेको चाहिँ मसाज सिटको लागि भयो होइन। निलो बलिरहेको भनेको।
भनेको चाहिँ भेन्टिलेटेड सिट्सको लागि भयो। तलपट्टि यहाँ यो इलेक्ट्रिक साइड एडजस्टमेन्ट पनि देख्न सक्नुहुन्छ। अनि यो सबै कुरालाई अब एकैचोटि तपाईँले अफ गर्नु पऱ्यो भने त अब सबैलाई यसरी लगातार एउटा एउटालाई अफ गर्दै हिँड्नु पऱ्यो नि त। यसलाई पनि अफ, यसलाई पनि अफ, यसलाई पनि अफ। यो होइन, अन भइरहेको छ कुनै अब आफ्नो मोडमा छ तिनीहरू होइन, आफ्नो लेभलमा छ। एकैचोटि सबैलाई अफ गर्नु पऱ्यो भने यो बटनलाई थिचिसके पछाडि सबै अफ भयो क्या। सो यसले गर्दाखेरि पनि यो फिचर चाहिँ मलाई एकदमै कन्भिनियन्ट लाग्यो है, एकदमै फास्ट हुने भयो क्या, हाम्रो काम धेरै अड्काउने भएन भनौँ। अनि अर्को भनेको तपाईँले गाडीमा डुअल जोन क्लाइमेट कन्ट्रोल पाउनुहुन्छ। प्लस अर्को मलाई राम्रो लागेको के छ भने यहाँ फास्ट कुलिङ र फास्ट वार्मिङको अप्सन पनि दिएको छ। सो गर्मीको बेलामा चाहिँ एकदमै छिटो चिसो बनाउनको लागि र जाडोको बेलामा एकदमै छिटो न्यानो बनाउनको लागि चाहिँ यो अप्सन्सहरू पनि तपाईँले युज गर्न मिल्यो होइन। र यहाँ तपाईँ यो गाडीको अप्सनमा आउनु भइसके पछाडि माथिपट्टि यो बटन देख्न सक्नुहुन्छ होइन। यसमा थिचिसके पछाडि चाहिँ सनरुफ ब्लाइन्ड भनेको चाहिँ यो कभर हुन्छ नि त्यसको लागि, प्लस सनरुफ भनेको चाहिँ अब सनरुफकै लागि हुने भयो होइन। सो यसलाई चाहिँ तपाईँले कति खोल्ने कति बन्द गर्ने भनेर चाहिँ चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामी फुल्ली क्लोजमै राख्छौँ किनकि अहिले पानी परिरहेको छ। फुल्ली क्लोज गर्ने हो भने चाहिँ अहिले हामी सनरुफ खोलिरहेका थियौँ, सनरुफ ब्लाइन्डलाई चाहिँ अहिले लगाइराखेको छ। तपाईँले यहाँ सायद एनिमेसन पनि देख्न सक्नुहुन्छ होला, एनिमेसन पनि रहेछ। अब मैले ठ्याक्कै यहाँ ल्याएर राखिदिएँ भने चाहिँ त्यहीँ रोकियो कि। अब आफूलाई कति गर्न मन लाग्छ त्यो तपाईँले यहाँबाट चुज गर्न पाउनु भयो। अर्को भनेको सायद तपाईँले यहाँ एचयुडी देख्न सक्नुहुन्छ होला। यो भनेको चाहिँ हेड्स अप डिस्प्लेको लागि भयो। अन अफ गर्ने भनेको तपाईँको इच्छा। मैले अन गरेँ भने ठ्याक्क मेरो अगाडि चाहिँ हेड्स अप डिस्प्ले आइरहेको छ। हाइट र त्यसको ब्राइटनेस एडजस्ट गर्नको लागि, प्लस एङ्गल अफ भ्यू भनेको चाहिँ कता राख्ने भनेर एङ्गल एडजस्ट गर्नको लागि भएन। प्लस यहाँ अर्को भनेको चाहिँ स्नो मोड दिएको रहेछ। नेपालमा चाहिँ सायद यो जरुरत त्यति नपर्ला, तर बाहिर अब एकदमै स्नोई कन्डिसनको सिचुएसनमा चाहिँ तपाईँले यसलाई अन गर्नुहुन्छ भने हेड्स अप डिस्प्ले चाहिँ यो त्यो प्योर व्हाइट कलरबाट चाहिँ हल्का ब्लुइस कलरमा जाँदो रहेछ कि, किनकि अब स्नोई कन्डिसनमा गाडी चलाइरहँदाखेरि हिउँ पनि सेतो प्लस अगाडि जे देखाइरहेछ त्यो सेतो भयो भने त एकदमै त्यो ब्लेन्ड भइदिन्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ हल्का निलो फिनिसमा चाहिँ देखाउँदो रहेछ कि हेड्स अप डिस्प्लेलाई। त्यो चाहिँ एउटा राम्रो अप्सन लाग्यो मलाई, राम्रो कुरा लाग्यो। अर्को भनेको रियर फग लाइटको अप्सन भनेर चाहिँ यहाँ तल दिएको छ, यसलाई अन अफ गर्ने कुरा भइहाल्यो। त्यस पछाडि बुटलाई ओपन गर्नको लागि, क्लोज गर्नको लागि पनि तपाईँले यहाँबाट मिल्छ। अब भेहिकल कन्ट्रोलमा के कस्तो कुरा छ फेरि हेरौँ है त। त्यही नै हो, धेरै अब युनिक कुरा भनेर चाहिँ त्यस्तो छैन होला, अरूमा जे छ त्यही नै छ। वायरलेस चार्जिङलाई पनि अन अफ गर्न मिल्दो रहेछ। अर्को भनेको ड्राइभर सेटअप है। तिनवटा चाहिँ तपाईँले यहाँ ड्राइभिङ मोड पाउनुहुन्छ, इको, कम्फर्ट र स्पोर्ट। अहिलेसम्म चाहिँ हामीले मेनली चाहिँ कम्फर्टमा नै चलाइरहेको थियौँ, कुनै कुनै बेला इकोमा चलायौँ, कम्फर्ट र स्पोर्ट मोडमा चलायौँ, किनकि आउँदाखेरि बाटो अलिक खाली जस्तो पनि थियो। सो रमाइलो नै भयो। इनर्जी रिकभरी मोडलाई पनि तपाईँले चुज गर्न मिल्छ, अटो, लो, मिडियम, हाई। अहिले चाहिँ हामी ओह्रालो आउँदाखेरि चाहिँ हाईमा राखेको थियौँ, नभए नर्मल्ली हिँड्दाखेरि चाहिँ लोमै राखिएको छ है। अनि ब्रेकको पेडललाई पनि कम्फर्ट र स्पोर्ट भन्ने अप्सनमा राख्न मिल्छ। अनि गाडी चलाइरहँदाखेरि अहिले त अब हामी यहाँ अलिक भिरालो सिचुएसनमै छौँ होइन सुट गर्दै गर्दा, तर कम्फर्ट ब्रेकिङ भनेको चाहिँ अब झ्याटक्क गाडी चलाउँदाखेरि चाहिँ हामीले ब्रेक हान्दाखेरि त्यो गाडी यस्तो भएर रोकिन्छ नि, त्यो चाहिँ यसमा चाहिँ हुँदैन क्या। अर्को भनेको अब एडभान्स ड्राइभिङ कन्ट्रोल भनेको चाहिँ यो आडासकै केही फिचरहरू छन्, त्यसलाई चाहिँ अब गाडी चलाएको बेलामा मात्र गर्न मिल्छ। यो चाहिँ 19वटा आडास फिचर्सले इक्विप्ड गाडी हो म्याक्स चाहिँ, तर प्रोमा चाहिँ आडास फिचर्सहरू छैनन् है। 58 लाख जसलाई पर्छ त्यसमा चाहिँ आडास फिचर्सहरू छैनन्, यसमा चाहिँ 19वटा आडास फिचर्स छन् प्लस 7वटा एयरब्याग रहेका छन्। सो सेफ्टीको हिसाबले चाहिँ यो गाडी एकदमै राम्रो छ। अर्को भनेको चाहिँ अब intelligent cruise control, adaptive cruise control तपाईँले कुन चुज गर्ने हो त? अडाप्टिभ क्रुज कन्ट्रोल भनेको यदि जान्नुहुन्छ भने ठ्याक्क अगाडिको गाडीलाई हेरेर त्योसँग चाहिँ स्पिड म्याच गर्ने भनेको अडाप्टिभ क्रुज कन्ट्रोलको भयो। इन्टेलिजेन्ट क्रुज कन्ट्रोलमा चाहिँ गाडीले आफ्नो स्पिड अकर्डिङ नै क्रुज गर्ने हो है। र यहाँ तपाईँले ड्राइभर असिस्टमा चाहिँ इन्टेलिजेन्ट क्रुज कन्ट्रोल अथवा एडाप्टिभ क्रुज कन्ट्रोल चुज गरेर चाहिँ चलाउन मिल्छ होइन। अरू सेफ्टी सेटिङमा lane keep assist, pre collision assist, intelligent reminder जस्ता कुराहरू रहेका छन्। लेन किप असिस्टमा चाहिँ अब तपाईँले अन गर्ने कि अफ गर्ने त्यो चुज गर्न पाउनुभयो। सबै कुरामा नै त्यो हो, मैले धेरै एक्सप्लेन गरिनँ। भोइसमा जानुहुन्छ भने पनि अब भोइस सेटिङ तपाईँले मेल चाहनुहुन्छ, फिमेल चाहनुहुन्छ त्यो चुज गर्न पाउनुभयो र त्यो भनेको चाहिँ अगाडिको स्पिकरले मात्र काम गर्ने रहेछ है। डिस्प्लेको कुरा गर्नु पर्दाखेरि dark mode, light mode, auto। Light mode भनिसके पछाडि अगाडि ड्राइभर डिस्प्लेमा पनि चेन्ज हुने रहेछ। अटो भनेको अब सिनेरियो हेरेर लाइट मोड गर्ने कि डार्क मोड गर्ने टाइम अनुसार पनि चुज गर्न मिल्ने रहेछ। अहिलेको लागि चाहिँ डार्क मोड भयो, किनकि switch to dark mode after 6 PM भनेको छ। सो त्यो अनुसार चाहिँ अटो यो एडजस्ट भयो है। अर्को भनेको ब्याकलाइटको ब्राइटनेस, सेन्ट्रल स्क्रिनको ब्राइटनेस चुज गर्न मिल्ने सबै फिचर्सहरू चाहिँ तपाईँले डिस्प्लेमा पाउनुहुन्छ भने साउन्डको लागि पनि अप्सन छ। यहाँ जानुभयो भने यहाँ हेडसेट स्टेरियो भन्ने छ। सेयर मोड भनेको चाहिँ सबैलाई हुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ यो सबैलाई बजेको हुन्छ। तर प्राइभेट मोडमा जानुहुन्छ भने यसलाई अन गर्ने बित्तिकै ठ्याक्कै यो ड्राइभरको यो सिटमा मात्र आउँछ कि। र सेकेन्ड रोको कुरा गर्नु पर्दाखेरि अब यहाँ वान टच डाउन र वान टच अप नै दिएको छ है। अब सो चारैतिर नै त्यही कुरा हुने भयो, ड्राइभरले पनि त्यहाँबाट कन्ट्रोल गर्न मिल्छ। Plus you can convert this into an central arm rest, cup holders पनि दिएको छ। अब यो यतापट्टि गर्ने हो भने कम्फर्ट सिटको पहिला कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो छ। लेग रुम पनि एकदमै इनफ दिएको छ भने हेडरुमको त कुरै नगरौँ, एकदमै धेरै स्पेस छ। प्लस अब बिचमा तपाईँ यहाँ बस्नुहुन्छ भने तपाईँले यहाँ हेडरेस्टलाई चाहिँ एडजस्ट गर्न मिल्छ होइन, र यसलाई अब यसरी स्लाइड गर्न मिल्छ, बट किटिक्क भएर अड्किने चाहिँ अड्किएन क्या यो। सो यतिमा चाहिँ एडजस्ट हुन्छ है यो। यता जति कम्फर्ट हुन्छ त्यति चाहिँ यहाँ चाहिँ त्यति छैन, बट त्यस्तो नराम्रो पनि फिल हुँदैन, ठिकै नै छ होइन। थोरै साह्रो छ भन्ने हो किनकि यो सेन्ट्रल आर्मरेस्ट भएको कारणले गर्दाखेरि, बट यतापट्टि चाहिँ अलिक स्क्विसी छ क्या। सो यतापट्टिको छेउको दुईवटा सिटमा बस्दाखेरि चाहिँ एकदमै मजा आउँछ। प्लस तपाईँले यहाँ अब एसी भेन्ट्स त पाइहाल्नु हुने भयो। यसमा टच स्क्रिन भनेर त्यस्तो कन्ट्रोल गर्न मिल्ने केही कुरा त दिएको छैन, बट एसी भेन्ट्सलाई चाहिँ तपाईँले अभियसली कन्ट्रोल गर्न मिल्छ। र तलपट्टि चाहिँ यहाँ युएसबी टाइप सी र टाइप ए को पनि पोर्ट दिएको छ आफ्नो फोन चार्ज गर्नको लागि। प्लस यहाँ अगाडि पकेट्स पनि दिएको छ। यसलाई चाहिँ म्यागजिन होल्डर पनि भनिन्छ। तपाईँले म्यागजिन अथवा बुक केही पढ्दै हुनुहुन्छ अथवा ट्याब केही छ भने राख्न पनि मिल्यो। अनि यति मात्र नभएर तपाईँ पछाडि बसिरहनु भएको छ भने अन्डर सिट स्टोरेज पनि दिएको छ, यहाँबाट तपाईँले तान्न मिल्छ र 3.5-4 केजीसम्मको सामान चाहिँ तपाईँले यहाँ राख्न मिल्छ। धेरै हेभी सामान चाहिँ राख्न मिल्दैन, बट केही सामान राख्नु छ र म्यागजिन सागजिन बाहेकको केही कुरा छ, तपाईँलाई अलिक गह्रौँको सामान चाहिँ तपाईँले यहाँ राख्नु छ भने यहाँ राख्न सक्नुभयो। मेन भनेको हामीलाई अब ट्रङ्क क्यापेसिटी पनि बुझ्न मन लागेको हुन्छ है, गाडीमा कति ट्रङ्क स्पेस छ भनेर, किनकि सामान बढी लिएर हिँड्न पऱ्यो भने त त्यति बेला त ट्रङ्क क्यापेसिटी नै चाहियो। सो यसको कुरा गर्नु पर्दाखेरि चाहिँ 461 लिटरको यसको क्यापेसिटी रहेको छ भने अगाडिको यो सिट्सलाई फोल्ड गर्ने हो भने you get 1881 लिटरको ठुलो capacity, expandable up to 1881 liters छ। सो सामान मजाले अट्छ। र फ्रङ्कको कुरा गर्नु पर्दाखेरि तपाईँले यहाँ स्पेस चाहिँ पाउनुहुन्न, यहाँ स्पेस चाहिँ खाली छ होइन, बट म्यानेज स्पेस चाहिँ सामान राख्नको लागि चाहिँ छैन है यो गाडीमा। But talking about the boot space, you get 461 liter, expandable up to 1881 liters. Now let's talk about another component हाम्रो भिडियोमा, एन्ड it's charging. AC चार्जिङको कुरा गर्नुपर्दाखेरि तपाईँले 10 to 100% गराउनुहुन्छ भने तपाईँलाई 6.1 आवर लाग्छ according to the brochure of Geely. But नेपालमा सायद तपाईँले 7 किलोवाटको वाल चार्जर पाउनुहुन्छ र त्यो गर्दाखेरि 7, 7.5 घन्टा जति लाग्छ मलाई होइन, अप्रोक्सिमेटली। डिसी फास्ट चार्जिङको कुरा गर्नुपर्दाखेरि 30 to 80% charge हुनको लागि चाहिँ 20 मिनट्स लाग्छ भनेर भनिएको छ। बट नेपालमा म्याक्सिममको कुरा गर्नुपर्दाखेरि चाहिँ 110 किलोवाटसम्म चाहिँ मैले थाहा पाएको छु होइन, बट 150 किलोवाटमा चार्ज गर्नुहुन्छ भने तपाईँले 30 to 80% चाहिँ 20 मिनटमा गर्न पोसिबल हुन्छ। अब तपाईँले मानौँ 40 किलोवाटमा गर्नुहुन्छ भने त्यही अनुसार टाइम लाग्ने भयो। So depending upon the kilowatt that you are putting in your car, तपाईँलाई त्यति नै टाइम लाग्छ। अब ब्याट्रीको त्यति धेरै बयान गरिसके पछाडि ब्याट्री क्यापेसिटीबारे पनि कुरा गरौँ। सो यसमा चाहिँ 60.22 किलोवाट आवरको ब्याट्री दिएको छ। Of course it is AG short LFP blade battery. र यसको रेन्जको कुरा गर्नुपर्दाखेरि तपाईँले म्याक्समा चाहिँ 425 किलोमिटरको रेन्ज पाउनुहुनेछ भने प्रोमा चाहिँ 430 किलोमिटरको रेन्ज रहेको छ। अब 58 लाख पर्छ प्रोलाई र म्याक्सलाई चाहिँ 68 लाख पर्छ। तर प्राइसमा यत्रो 10 लाखको अन्तर भए तापनि रेन्जमा फेरि 5 किलोमिटर कम किन, त्यो पनि भन्छु। किनकि कर्ब वेट हेर्नुहुन्छ भने म्याक्सको कर्ब वेट is 1765 kg र यता प्रो हेर्नुहुन्छ भने चाहिँ 1715 kg। So weight डिफ्रेन्सले गर्दाखेरि चाहिँ रेन्ज चाहिँ 5 किलोमिटर कम छ, but it is not that much of a difference. Price चाहिँ फेरि 10 लाखको फरक छ है। त्यो किन छ भने यसको आडास फिचर्स र भित्र भएका फिचर्सहरूले गर्दाखेरि। बाहिर एक्सटेरियर वाइज चाहिँ त्यस्तो मेजर डिफ्रेन्स यिनीहरूमा केही पनि छैन। Now let's talk about another component, and that is ADAS features. यसमा भएका आडास फिचर्सहरू के के छन्, सेल्फ ड्राइभिङ टेक्नोलोजी चाहिँ यसमा के के छ भनेर त्यसको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा न्युमेरस त्यस्ता फिचर्सहरू रहेका छन्। टोटल एक्ज्याक्ट नम्बरको कुरा गर्नुपर्दाखेरि चाहिँ 19वटा फिचर्स छन्। तपाईँले चाहिँ यहीँ देख्न सक्नुहुन्छ के के छ भनेर, जुन चाहिँ म्याक्समा छन् तर प्रोमा छैनन्। त्यही कारणले गर्दाखेरि पनि गाडीको प्राइसमा चाहिँ माथि तल भएको हो है। This is one of the main reason भन्न खोजेको। 160 किलोवाटको म्याक्स पावर प्रड्युस गर्ने यो गाडीको टर्कको कुरा गर्नुपर्दाखेरि it's 320 newton meter, it's enough. गाडीको कुरा गर्नुपर्दाखेरि it's front wheel drive है, यानि कि अगाडिको चक्का घुमेर गाडीलाई अगाडि बढाउने काम गर्दछ। यसको व्हिल बेसको कुरा गर्नुपर्दाखेरि it's 2750 millimeter। यो धेरै लामो पनि छैन, त्यही कारणले गर्दाखेरि पनि सिटीमा ट्राफिक कन्डिसनमा मेनुभर गर्दाखेरि चाहिँ सजिलो नै हुन्छ। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ 180 मिलिमिटरको रहेको छ। र आज चाहिँ हामी यहाँ दक्षिण कालीको यो भागमा आइसकेका छौँ। यहाँसम्म आउँदाखेरि चाहिँ एकदमै अफरोडी सिचुएसन, त्यहाँ हिलो अनि त्यस पछाडि त्यस्तै उबडखाबड बाटोबाट पनि आएका थियौँ। र यहाँसम्म आउँदाखेरि हामी तिनजना नै आएका छौँ होइन, फुल्ली लोडेड चाहिँ छैन, बट यस केही पनि अप्ठ्यारो बिना नै हामी यहाँसम्म आएका छौँ। गाडी हेर्न सक्नुहुन्छ, एकदमै फोहोर छ, मेरो जुत्ता पनि एकदमै फोहोर छ। हामीले तलपट्टि चाहिँ देखाएका छैनौँ होइन। It's super dirty. एकदमै हिलो कन्डिसनमा आएका थियौँ, त्यही भएर गाडी पनि फोहोर भएको छ। बट गाडी यहाँसम्म इजिली नै आएको छ, कतै पनि ठोकिएको चाहिँ छैन।
ड्राइभ एक्सपिरियन्सको कुरा गर्दा it has comfortable and quiet driving experience. Bumps र इम्पर्फेक्सन्सलाई राम्रोसँग अब्जर्ब गर्छ। त्यही कारण एभ्री डे कम्युट र सिटी ड्राइभिङलाई पर्फेक्ट छ। टर्निङमा पनि गाडी एकदमै स्टेबल पाएँ। ग्राउन्ड क्लियरेन्स पनि राम्रो भएको कारणले गर्दाखेरि अफरोडी सिचुएसनमा पनि ठोकिँदैन। तर you will enjoy this car on राम्रोवाला बाटो सो सो मच।
र talking about the acceleration and braking of this car, 0 to 100 kilometer per आवरको speed यसले 6.9 सेकेन्डमा क्याच गर्न सक्छ भने 100 किलोमिटर पर आवरको स्पिडमा क्रुज गरिरहनु भएको छ र तपाईँलाई झ्याप्प ब्रेक हाल्न पऱ्यो भने तपाईँ कम्प्लिटली स्टप हुनको लागि चाहिँ लगभग 3 सेकेन्ड जति लाग्छ है। 2.7 कि 2.8 जति छ। सो टेन्टेटिभली 3 सेकेन्ड सम्झिनु। अब प्राइस चाहिँ तपाईँले थाहा पाइसक्नुभयो, 58 र 68 लाख पर्छ भनेर। तर तपाईँ आउँदै गरेको नाडा अटो सो 2025 भिजिट गरेर गाडी लिनुहुन्छ भने त्यसमा चाहिँ तपाईँले एकदमै राम्रो छुट पाउनुहुन्छ है। डिस्काउन्ट चाहिँ एकदमै राम्रो रहेको छ। सो एकपटक गाडीतिर इन्ट्रेस्टेड हुनुहुन्छ, यदि भिडियो हेरेर तपाईँलाई गाडी लिन मन लागेको छ, यसलाई बुझ्न मन लागेको छ भने नाडा अटो सो 2025 चाहिँ भिजिट गर्नु होला। It's happening at Bhrikuti Mandap, Kathmandu. साँच्ची मैले त स्टल नम्बर त भन्नै बिर्सेको। यदि तपाईँ नाडा भिजिट गर्दै हुनुहुन्छ भने यो गाडीको स्टल नम्बर रहेको छ H15, H15, 15। यसमा भिजिट गर्नुहोला, तपाईँले डिस्काउन्ट राम्रो पाउनुहुनेछ।